अर्धदक्ष कामदार भिसा E9 भिसाबाट दक्ष कामदार भिसा E74 visa परिवर्तन सम्बन्धी नियममा केही परिमार्जन भएको छ, जसअनुसार भिसा परिवर्तनमा केही छुटसहित सहजता पनि हुनेछ। खास गरी तीनवटा नियम परिमार्जन भएका हुन्। पहिलो नियम अनुसार यसअघि एक दिन पनि गैरकानुनी रूपमा बसेको अवस्थामा भिसा आवेदन गर्न पाइँदैनथ्यो भने अब कुनै पनि कारणले 3 महिना भन्दा कम समय गैरकानुनी रूपमा बसेकाले पनि भिसा आवेदन गर्न सक्नेछन्। त्योभन्दा बढी समय बसेकाले भने मिल्दैन। त्यस्तै दोस्रो नियम हो जरिवाना सम्बन्धी। यसअघि कोरियाको कुनै पनि कानुन उल्लङ्घन गरेर 5 लाख वोन भन्दा बढी जरिवाना तिरेको खण्डमा भिसा आवेदन गर्न प्रतिबन्ध थियो भने अब त्यसलाई बढाएर 10 लाख वोन निर्धारण गरिएको छ। त्यस्तै परिमार्जित अर्को नियम हो कोरियाको अध्यागमन कानुन उल्लङ्घनको सीमा। यसअघि कोरियाको अध्यागमन कानुनलाई 3 पटक उल्लङ्घन गरेको खण्डमा भिसा आवेदन गर्न मिल्दैनथ्यो भने अब 4 पटकसम्म साना साना अध्यागमन कानुन उल्लङ्घन भएको भए पनि भिसा आवेदन गर्न सकिन्छ। यो परिमार्जित नियमलाई हेर्ने हो भने कोरियाली सरकारले E74 भिसालाई प्राथमिकतामा राख्दै भिसा आवेदन गर्न आवेदनकर्ताहरूलाई निकै प्रोत्साहन गरेको बुझिन्छ। सन् 2024का लागि यस भिसाको कोटा 35,000 जना तोकिएको छ भने यस वर्षको डिसेम्बर 20 तारिकसम्म अनलाइनबाट आवेदन गर्न सकिन्छ। लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।